नमस्ते, धेरै दिन पछाडि एउटा भिडियो लिएर आएको छु। यो भिडियो कस्तो थियो भने जब रोमानिया सेङ्गेन भयो, सेङ्गेन भएपछि यहाँ आउनुभएका नेपालीहरू पुरै मजाले यहाँबाट धेरै ठाउँमा जानुभयो होइन। जस्तै पहिला पोर्तुगलै जानुभयो, त्यसपछि पोर्तुगलमा त्यो सेफलकहरू के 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 बन्द भइदियो, त्यसपछि मान्छेहरू स्पेनतिर लाग्यो। अहिले स्पेनतिर जानेहरूको एकदमै घुइँचो छ। र पोल्यान्ड त अब त्यो पोल्यान्ड भनेको पहिला सेङ्गेन नहुँदा पनि पोल्यान्ड धेरैजनाहरू जानुभएको थियो, त्यो भिजै लाएर जानुभएको थियो। अहिले चाहिँ पर्मिट निकालेर अथवा कसैको आफन्तहरू भएको भरमा चाहिँ धेरैजना हिँड्नु भएको छ। हाम्रो एकजना भाइ चाहिँ के भयो भने उहाँ रोमानिया आउनुभएको 2 महिना पनि नपुग्दै यहाँबाट माल्टाका लागि निस्किनु भयो होइन। अनि जाँदाखेरि के भयो भने एयरपोर्टसम्म छोड्न हामी नै गएका थियौँ, हामी बुढाबुढी गएका थियौँ। अनि भित्र जानुभयो, भित्र गइसकेपछि सबै राम्रै थियो। अब त्यसरी अरू साथीहरू पनि गइरहेको थिए। अनि मलाई सोध्नु भएको थियो, दाइ जान मिल्छ मिल्दैन, गइरहन् भाइ भने। अब त्यसपछि होइन कुनै पनि हालतमा बस्ने मनै छैन यहाँ भन्ने, जाँदा हुन्छ गइरहन् भन्ने कुरा भयो। त्यही अनुसार उहाँ पनि जानुभयो। त्योभन्दा पहिला धेरैजना साथीहरू जानुभएको थियो। अब कोही साथीहरू यहाँ पहिलेदेखि बुढा काम गरेको, नेपालबाट बुढी ल्याउने, अनि त्यसपछि बुढी आएपछि बुढीको आइडी साइडी नभन्दै धेरैजनाहरू गइरहेको पनि थियो। त्यसको आधारमा हामीले मिल्दो रहेछ र गइरहन् भन्छ, नमिल्ने होइन, त्यो दिन पनि चेक नगरेको भए मिल्थ्यो। तर के भयो भने दुर्भाग्यवश भाइलाई चाहिँ फिर्ता गरिदियो है। अनि पर्सनली धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ, किनभने म पहिला केही वर्ष अगाडि सामाजिक सञ्जालमा अनि युट्युबमा रोमानियाको बारेमा एक्टिभ थिएँ। पछिल्लो समयमा त्यति धेरै सक्रिय हुन सकिएको छैन विभिन्न किसिमका व्यस्तताका बावजुद। आशा छ आगामी दिनमा फेरि त्यही निरन्तरता रहनेछ भन्ने मैले तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र उहाँ भाइको यो अनुभव तपाईँहरूको माझमा सेयर गरेपछि कस्तो हुन्छ भने, ल भाइको त राम्रो ओनर परिदियो होइन, उसलाई चाहिँ यहाँबाट निस्किएपछि एयरपोर्टमा गएर फिर्ता गरिदियो, एयरपोर्टबाट पुलिसले तेरो मान्छे यसरी हिँडिरह तँलाई खबर सही छैन भन्यो, ओनरलाई थाहै थिएन र पनि उहाँलाई चाहिँ राख्यो होइन। किनभने खासै यहाँको मान्छेले त कामसँग मतलब गर्छ, अब छुट्टीमा विकेन्डको बेलामा खासै मतलब हुँदैन, जेसुकै गरोस् भन्ने हुन्छ। काम आएन भने बल्ल कम्पनीलाई प्रब्लम हो। उता फ्राइडेसम्म काम गरेर सटरडे सन्डे निस्केको थियो। अनि तपाईँहरूलाई के होस् भने यो कथा सुन्नु पहिला भाइले भोगेको होइन, त्यही अनुसार चाहिँ आएको छोटो समयमै चाहिँ रोमानियाबाट यहाँबाट निस्किने प्रयास चाहिँ नगर्नु। यदि निस्किने प्रयास गरिहालेको खण्डमा पनि एकचोटि कम्पनीलाई इन्फर्म गरेर जाँदा राम्रो हुन्छ है, त्यही भन्न चाहन्छु। बाँकी भनेको उहाँ भाइकै मुखारबिन्दुबाट तपाईँले उहाँको अनुभव सुन्नु।
ठिकै छ दाइ,
कस्तो चलिरहेको कामहरू,
कामहरू ठिकै छ, राम्रै छ भनौँ।
कति पुग्यो रोमानिया आएको?
रोमानिया आएको चाहिँ मेरो ठ्याक्कै अहिले भन्नुपर्दाखेरि चाहिँ 2 महिना ठ्याक्कै भयो। ठिकै छ भनौँ न। अहिले चाहिँ अब सुरु सुरुमा त अब तपाईँलाई थाहा छँदैछ होइन, अब सबै कुराहरू अब नेपालमा बसिरहेको मान्छे फर्स्ट टाइम अब विदेशको अनुभव लिँदाखेरि अलिकति अब त्यस्तै हुन्छ होइन। हरेक कुराहरू अब नयाँ, हरेक कुराहरू भाषा, हरेक कुराहरू अब घरमा अब आफ्नो देश आफ्नो हरेक कुराहरू छोडेर आउँदाखेरि यहाँनिर आउँदाखेरि अलिकति लोन्ली फिल तिनीहरू त भइरहेको छ नै। तर पनि बिस्तारै गइ बस्दै जाँदाखेरि अब नयाँ नयाँ अनुभवहरू, हरेक कुराहरू, हरेक इन्सिडेन्टहरूबाट हरेक पाठहरू के अनेक नयाँ नयाँ कुराहरू सिकिँदै जाँदाखेरि चाहिँ अहिले चाहिँ 2 महिना हुँदै गर्दाखेरि चाहिँ अलिकति आफूले आफूलाई भनौँ न एकदमै रमाइलो, अलिकति छुट्टै टाइपको त्यस्तो फिल चाहिँ गरिरहेको छु अहिले मैले।
रोमानिया आउने सोच चाहिँ कसरी बन्यो?
रोमानिया आउने सोच चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म चाहिँ भनौँ न मेरो चाहिँ दिदीहरू चाहिँ उता पोर्चुगलतिर हुनुहुन्थ्यो होइन। अनि तपाईँको लगभग मेरो सोच चाहिँ विदेशिने सोच चाहिँ मेरो लगभग म 8 कक्षा हुँदाखेरि नै, जब चाहिँ भिनाजु चाहिँ म सात कक्षातिर हुँदाखेरि चाहिँ भिनाजु पोर्चुगल जानुभयो। त्यस पछाडि चाहिँ म विदेशी नै भनौँ न त्यो भिनाजुको जुन एउटा हुन्छ नि एउटा लाइफ स्टाइल देखे पछाडि चाहिँ होइन युरोप चाहिँ जानुपर्छ, युरोपमा चाहिँ केही हुन्छ सेटल, बबाल रमाइलो छ, मतलब अब केही आफूलाई केही भनौँ न अलिकति एक्स्ट्रा बनाउने उयो छ भने चाहिँ एउटा एक्स्ट्रा लाइफ स्टाइल जिउनु छ भने चाहिँ युरोप चाहिँ जान पर्ने रहेछ है, युरोप चाहिँ जानुपर्छ भन्ने एउटा मनमा त्यो एउटा 7-8 कक्षा पढ्दै गरेको एउटा बच्चाले चाहिँ त्यो भाव पस्यो।
बब्बाल रमाइलो छ
त्यस पछाडि त्यो भइसके पछाडि चाहिँ बिस्तारै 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 झन् 9 10 11 12 हुँदै गर्दाखेरि चाहिँ झन् भिनाजुको त्यो भनौँ न हरेक कुराहरू भिनाजुले बिस्तारै कार्ड पाउनु भयो, हरेक कुराहरू भयो। त्यस पछाडि चाहिँ होइन राम्रो हुँदो रहेछ है, युरोप चाहिँ नराम्रो रहन्छ, ठिकै रहेछ, राम्रो रहेछ भन्ने हिसाबले चाहिँ अनि मैले चाहिँ लगभग आजभन्दा 2.5 वर्ष अगाडि चाहिँ माल्टालाई चाहिँ ट्राई गरेको थिएँ होइन। सुरुमा माल्टालाई ट्राई गर्दाखेरि लगभग हामीसँग 5जना हामी थियौँ।
5जना हुँदाखेरि चाहिँ तपाईँको सुरुमा हामीले एप्लाई गऱ्यौँ। एप्लाई गरिसके पछाडि हाम्रो लगभग 2-4 महिना पछाडि, 5 महिना पछाडि वर्क पर्मिट आयो। वर्क पर्मिट पछाडि पनि 4-5 महिना पछाडि चाहिँ हाम्रो डेट आयो इन्डियालाई। अनि हामी इन्डिया गयौँ। इन्डिया गएर हाम्रो भिएफएस भयो। भिएफएस पछाडि हामी फर्क्यौँ। अनि फर्किसके पछाडि लगभग 30-32 दिनको वेटिङ पछाडि चाहिँ हाम्रो पासपोर्ट डिस्प्याच भयो तेरो भनेर हामीलाई मेल आयो। मेल आए पछाडि हामी 5जना गयौँ। गइसके पछाडि हाम्रो भिजा हेर्दाखेरि चाहिँ जस्तो तपाईँलाई थाहा छ, अब भिएफएसमा निकालेर हेर्दाखेरि चाहिँ अब ती दुईजनाको चाहिँ भिजा थियो, हामी 3जना, दुईवटा दिदी र मेरो चाहिँ थिएन। 3जनाको चाहिँ नभइसके पछाडि चाहिँ डिप्रेस फिल भयो, अब के गर्ने होला त, युरोप जाने सबै भइसकेको थियो, सबै हजुर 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 सबै भइसकेको थियो।
भनेपछि बायोमेट्रिकहरू यता सबै भइसक्यो थियो, भिजा आउने बेला आएन।
सबै भइसके पछाडि हामी यता आएर तपाईँको डिस्प्याच भयो तेरो पासपोर्ट भनिदियो। त्यस पछाडि हामी गयौँ। गइसके पछाडि चाहिँ हामीले एकैचोटि पासपोर्ट हेर्दाखेरि चाहिँ दुईजनाको त्यसमा भिजा थियो, हामी तिनजना चाहिँ अनलकिली भिजा थिएन। नभइसके पछाडि चाहिँ अब एउटा त्यो भनौँ न त्यो 8-7 कक्षाबाट युरोप जाने सपना भएको मान्छे अब पहिलोचोटिमै त्यो भनौँ न त्यस्तो त्यो डिस्प्याच के अरे त्यो रिजेक्सन हुँदाखेरि चाहिँ अलिकति कस्तो नराम्रो लाग्यो। त्यस पछाडि अनि हामी तिनजना चाहिँ अब तिनजनाको भिजा रिजेक्सन थियो, दुईजना अब उनीहरू खुसी भएर आयो, हामी त्यही तरिकाले फर्क्यौँ। त्यस पछाडि चाहिँ मलाई होइन अब त्यस्तै अब त्यतिखेर अब ठ्याक्कै डाइभर्ट भयो, माइन्ड डाइभर्ट भयो। त्यस पछाडि मैले होइन युरोप ट्राई गर्दिनँ, अब पैसा पनि लगभग 1-1.5 लाख रुपियाँ पैसा मेरो सकिसकेको थियो माल्टालाई। अनि त्यस पछाडि अब काम पनि खासै केही पनि छैन नेपालमा, त्यही 15-16 हजारको जागिर खाएर तपाईँको त्यत्रो 1-1.5 लाख रुपियाँ पैसा एकचोटिमै सकिँदो रहेछ युरोप भनेर पनि के गर्ने भन्ने त्यो फिलिङ आए पछाडि चाहिँ होइन म गर्दिनँ, म एकचोटि यो युरोपलाई होल्ड गरेर म जापानिज ट्राई गर्छु भनेर मैले जापानिज सिकेँ। जापानिज सिके पछाडि सिक्दै गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने होइन स्टुडेन्टमा जापान गएर पनि स्ट्रगल धेरै छ होइन, त्यहाँनिर अब हरेक कुराहरूमा अब सुरुमा गाह्रै हुन्छ, पढ्न पर्यो होइन, हरेक कुराहरू म्यानेज हरेक गाह्रो छ नि त। अनि त्यो हिसाबले चाहिँ मैले फेरि त्यो माइन्डलाई त्यो भनौँ न डाइभर्ट भयो, मेरो माइन्ड डाइभर्ट भए पछाडि चाहिँ मैले फेरि एउटा दाई हुनुहुन्थ्यो मेरो, अनि उहाँ दाईको चाहिँ ठ्याक्कै म एक दिन चाहिँ मेरो दिदी पोर्चुगलबाट आउनुभएको थियो ठ्याक्कै त्यतिखेर। अनि म त्यतिखेर चाहिँ ठ्याक्कै मेरो लगभग पढेको जापानिज क्लास गएको 2-3 हप्ता जति भएको थियो। अनि ठ्याक्कै दिदी पनि आउनु, अनि त्यतिखेर चाहिँ हामी एक दिन चाहिँ यत्तिकै जाऊँ न त बाहिर भनेर घरबाट बाहिर निस्किँदै गर्दाखेरि चाहिँ ठ्याक्कै दाई चाहिँ ठ्याक्कै भेट हुनुभयो मेरो, ठ्याक्कै कपाल काट्ने भनेर गइरहेको थियौँ हामी, ठ्याक्कै दाई कपाल काट्ने फेरि भेट हुनुभयो। अनि कुरा हुँदाखेरि चाहिँ तँ के गरिरहेको त आजकल भनेर त्यस्तै कुराहरू हुँदाखेरि चाहिँ मेरो त रोमानियाको भिजा आयो नि। त्योभन्दा अगाडि चाहिँ मलाई रोमानिया भन्ने त थाहा थियो, देश त थाहा थियो, तर भनौँ न यी यतिको भनौँ न उसले चाहिँ के भन्यो भने मलाई रोमानियामा लगा, तेरो रोमानियामा अहिले सेन्जेन, त्यतिखेर सेन्जेन थिएन नि त, अहिले भर्खर भर्खर भयो सेन्जेन, त्यतिखेर सेन्जेन थिएन, रोमानियामा भिजा लगा, तेरो भिजा लगाइसके पछाडि चाहिँ तेरो लगभग वर्क पर्मिट आए पछाडि 95% तेरो भिजा सक्सेस रेट हुन्छ, त्यस पछाडि तेरो युरोप छिरे पछाडि त्यो त डङ्की लगाएर पनि पोर्चुगल जान पाउँछस् भन्ने उसले मलाई भनिदियो।
देश थाहा ओके, म यहीँ रोकेँ।
हजुर
ओके, त्यसपछि तपाईँको रोमानिया आउने सोच भयो होइन। तपाईँ आइसकेर फेरि यहाँ आउने बित्तिकै आइडी कार्डहरू, यहाँको जुन टेम्पोररी कार्ड भन्छ, कसैले अब टिआर भन्छन्, कसैले पर्मिट सेदरै भन्छ खासमा, जुन चाहिँ यहाँको आवासीय कार्ड, यहाँ आएर बस्न पाउने अनुमति पत्र भनौँ, त्यो नपाइकन तपाईँ यहाँबाट रोमानियाबाट माल्टा जान थाल्नुभयो होइन।
हजुर हजुर हजुर
त्यही क्रममा म तपाईँसँग नजिक हुन पनि पुगेँ, जब तपाईँले अब एयरपोर्टबाट मलाई छिर्न दिएन भनेर फोन गरेपछि।
हजुर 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 हजुर
अनि म यो कुरालाई मेन जोड्छु।
हजुर
मेरो टार्गेट के हो भने अरू मान्छेहरू चाहिँ रोमानिया आएर आइडीहरू नबनाइकन बोर्डर क्रसिङ गर्न खोज्दाखेरि चाहिँ प्रब्लम हुनसक्छ कि भन्ने कुरा चाहिँ यो लेसन हाम्रो आजको तपाईँसँग कुराकानीमा हुनेछ।
हजुर हजुर
माल्टा जाने प्लान कसरी बन्यो रोमानिया आइसकेपछि? रोमानिया आउनुभयो, भिजा लाग्यो, त्यहाँ बिचमा विविध प्रोसेस भयो होइन।
हजुर हजुर प्रोसेस भयो होइन। त्यो म जब म रोमानिया आएँ, रोमानिया आइसके पछाडि चाहिँ अब सबै कुराहरू मैले अघि नै भनिसकेँ होइन। अब विदेशमा जति जति हामीले नेपालबाट सोचिन्छ त्योभन्दा चाहिँ काइन्ड अफ लाइक 50 to 60% पुरै डिफ्रेन्ट हुन्छ भनौँ न। अब हामीले जति सोचिन्छ त्यति चाहिँ हुँदैन भने जस्तै मेरो पनि त्यस्तै भयो। आइसके पछाडि चाहिँ अब एकोमोडेसनहरूदेखि लिएर हरेक कुराहरू, काम त गाह्रो थिएन, काम त सजिलै थियो, त्यस्तो विधि गाह्रो थिएन, तर पनि एकोमोडेसनहरू एकदमै अलिकति अप्ठ्यारो, बस्नलाई पनि अलिक बढी मान्छेहरू पनि धेरै, अनि तपाईँको टोइलेट बाथरुमहरूको पनि एकदमै समस्या, अनि हरेक कुराहरू चाहिँ त्यस्तै प्रब्लमको कारणले चाहिँ अनि मेरो चाहिँ अब भनौँ न अब भर्खर 21-22 वर्षको मान्छे अनि तपाईँको त्यो भइसके पछाडि चाहिँ अलिकति कस्तो भयो भने जुन सोच बोकेर म युरोप छिरेको थिएँ त्यो सोच जुन भनौँ न एउटा त्यो म्याचै भएन।
म्याच भएन,
अनि त्यो म्याच नभइसके पछाडि चाहिँ होइन त्यस्तो भनौँ न जस्तो सोचेको थिएँ त्यस्तो पाइनँ मैले भन्ने टाइपको मलाई फिल भयो। त्यस पछाडि फिल भइसके पछाडि चाहिँ अनि मलाई चाहिँ अब एक दुईचोटि चाहिँ मेरो दिदीहरू उता पोर्चुगल भएको कारणले चाहिँ पोर्चुगल पनि जाने सोच आयो। अनि सोच आइसके पछाडि उता त सेफ लक त बन्द भइसकेको थियो, म सेफ लक बन्द भइसके पछाडि रोमानिया आएको थिएँ। अनि त्यो हिसाबले चाहिँ तपाईँको एकचोटि होइन लक बन्द भए पनि म यहाँ त बस्नै सक्दिनँ, एकदमै गाह्रो समस्या छ एकोमोडेसनको, एकदमै हदभन्दा बढी समस्या थियो एकोमोडेसनको। अनि त्यो हिसाबले चाहिँ म यहाँ बस्नै सक्दिनँ जस्तो फिल भयो। अनि तपाईँको त्यस पछाडि मैले दुईचोटिसम्म पोर्चुगल जाने प्लान पनि बनाएँ। त्यस पछाडि फेरि दुई तिनचोटि त्यो प्लान बनाइसके पछाडि पनि मलाई बिचमा के फिलिङ भयो भने होइन अहिले तपाईँको सेफ लक छैन, भोलि म त्यहाँभित्र जस्ट इन्ट्री हुम्ला, तर भोलि त्यहाँनिर हरेक रुल्सहरू अझै पनि चेन्ज हुनेवाला छ। अनि चेन्ज भयो भने भोलि मलाई फेरि डिपोर्ट केही कारणले मलाई इलिगल त म इलिगलै हुन्छु त्यहाँ गइसके पछाडि, मेरो पेपर त बन्दैन, त्योभन्दा बरु म अहिले यहीँ ठिक छु भन्ने हिसाब भएर मैले फेरि एक दुई लगभग 15-20 दिन चाहिँ अझै सोचेँ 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 सोचेँ। त्यस पछाडि अनि सबैतिरहरू बुझ्दाखेरि चाहिँ मेरो एकजना भिनाजु चाहिँ माल्टामा हुनुहुन्थ्यो। अनि त्यस पछाडि मैले भिनाजुसँग मजाले कुरा गरेँ। कुरा गर्दाखेरि चाहिँ उहाँले मेरो बाबु तिमी आऊ, मेरो जस्ट मेरो एउटा हेल्पर चाहिँ यहाँबाट जाँदैछ, उसको लाइसेन्स बनेर, अनि तिमी यहाँ आयो भने म तिमीलाई मेरो त्यो हेल्परको सट्टा चाहिँ म तिमीलाई वर्क पर्मिट निकालिदिएर काम लगाइदिन्छु भन्नुभयो। अनि उहाँले त्यो भनिसके पछाडि चाहिँ मलाई अलिकति आश पलायो। अनि त्यस पछाडि अनि मैले अनि के रहेछ त भनेर मलाई त त्यही पनि पहिले मैले सबै माल्टाको त म एकचोटि रिजेक्सन भइसकेको मान्छे थिएँ नि त, त्यो भएपछि चाहिँ मलाई माल्टाको अलिकति काइन्ड अफ अलिक बढी नै नलेज थियो त्यो माल्टा सम्बन्धी। अनि मैले अझ बढी भिडियोहरू हेरेँ। अनि त्यस पछाडि एउटा मान्छे भयो भने चाहिँ त्यहाँनिर वर्क पर्मिट निकालिदियो भने चाहिँ सजिलैसँग तपाईँ लिगल हुन सक्नुहुन्छ है भन्ने कुराहरू सबै धेरै युट्युबर्सहरूबाट आइसके पछाडि अनि उहाँ भिनाजुले पनि आऊ भन्ने त्यो सजेस्ट गरिसके पछाडि चाहिँ अनि मैले हजुरलाई कन्ट्याक्ट गरेँ। त्यस पछाडि अनि त्यही भयो। त्यस पछाडि टिकट भयो, टिकट हजुरलाई पनि थाहा छ टिकट भयो। त्यस पछाडि अब हामी अनि त्यही राम्रैसँग प्लानकै अनुसारै म अब एक हप्ता काम गरेँ। काम गरे पछाडि शुक्रबार लगभग मेरो 8 घन्टाको ड्युटी थियो। 8 घन्टाको ड्युटी सकेर चाहिँ शुक्रबार बेलुकै म उहाँ घरबाट हिँडेँ। घरबाट हिँडेर अनि त्यस पछाडि म आएर यहाँनिर गारादे नर्थबाट अलिकति 2-3 मिनट 5 मिनट उता लाग्छ, त्यहाँ बसेँ। त्यहाँ बसेर एक रात त्यहाँ बसेँ। भोलिपल्ट हजुरलाई हजुर साथीहरू हुनुहुन्थ्यो, साथीहरूसँग बसेर भोलिपल्ट अब लगभग 8-9 बजीतिर उठेर कल गरेँ।
साथीहरूसँग
कल गरे पछाडि अब तपाईँको अनि तपाईँले पनि भन्नुभयो अब यस्तो यस्तो गरेर आउनु भाइ भनेर भन्नुभयो। त्यही हिसाबले म बोल्ट चढेँ। बोल्ट चढेर आएँ, म एयरपोर्ट गएँ।
एयरपोर्ट जानुभयो,
त्यस पछाडि भित्र पनि छिरेँ, सेक्युरिटी चेक पनि भयो, सबै कुराहरू भयो, राम्रै भइरहेको थियो।
भित्र पनि छिर्नुभयो, सेक्युरिटी चेक भयो होइन,
बोर्डिङ पास अनलाइन थियो, अनलाइन टक्क अनलाइन गरियो। त्यस पछाडि भित्र पस्यो, टक्क बेल्ट सेल्ट पनि सबै खोलियो, मेरो क्याप स्याप सबै खोल्यो, के अरे घडीहरू सबै खोलेँ, ब्यागहरू सबै स्क्यान गऱ्यो। त्यस पछाडि गएँ। गइसके पछाडि चाहिँ आनन्दले गएको छु क्या म, एकदमै निडर तरिकाले। अब म छिरेँ, अब वेटिङ रुममा त हो नि, अब 42 समथिङ त्यस्तै, 40-42 समथिङ त्यस्तै थियो मेरो वेटिङ रुम। अनि म गएँ। गइसके पछाडि ठ्याक्क एउटा टर्निङ ठ्याक्क आएर एउटा जस्ट एउटा ढोका ठ्याक्क खोलियो। त्यस पछाडि म भित्र छिरे मात्रै थिएँ, 4-5 जना पुलिसहरू चाहिँ त्यहाँ राउन्डिङमा चाहिँ ठ्याक्कै ठ्याक्कै त्यहाँनिर आएर बसेका थिए कि अथवा उभिरहेको थिए, त्यो चाहिँ ठ्याक्कै मैले ख्याल गरिनँ।
राउन्डिङमा
अनि ठ्याक्कै त्यतिखेर पुलिसहरू ठ्याक्कै जम्का भेट भयो पुलिससँग। अनि त्यस पछाडि अनि पुलिसले चाहिँ कम here भनेर बोलायो। त्यस पछाडि म गइसके पछाडि चाहिँ अनि त अनि कहाँ जान लाग्यो भनेर सोध्यो पुलिसले। त्यस पछाडि अनि म माल्टा जान लागेको भनेर भने, अनि किन जान लाग्यो भनेर भन्यो, मेरो भिनाजु हुनुहुन्छ, भिनाजुलाई चाहिँ म जस्ट 2-3 दिन मेरो विकेन्ड छ, विकेन्डमा चाहिँ म भिनाजुसँग घुमेर के अरे भिनाजुलाई भेटेर यसो माल्टा ट्राभल गरेर म फर्किन्छु भनेर मैले अब सबै छिरेको थियो मसँग, टु वे टिकट हरेक कुराहरू होटल बुकिङ सबै थियो, मैले देखाएँ। देखाइसके पछाडि उसले मलाई भन्यो तैँले बसलाई सोधिस् त भनेर सोधे पछाडि चाहिँ मैले चाहिँ अब सोधे त थिइनँ, सोध्न त अब भनौँ न अब, अनि तर पनि मैले सोधेँ भनिदिएँ। अनि त्यस पछाडि अनि सोधेँ भनिदिए पछाडि चाहिँ ए तैँले सोधिस् भन्यो। अनि त्यस पछाडि अनि तेरो बसको नम्बर they भन्यो मलाई डाइरेक्ट। बसको नम्बर they भनिसके पछाडि चाहिँ बसको नम्बर मसँग अब मैले भए पनि दिन त मिल्थेन त्यतिखेर। अनि त्यस पछाडि अब त्यो आइडिया आयो हामीमा। अनि त्यस पछाडि मैले अनि दिदीको नम्बर दिएँ बसलाई, फोन नउठाउनु है भनेर लगाएँ। त्यस पछाडि अनि दिदीको नम्बर दिइसके पछाडि चाहिँ फोन गऱ्यो, 4-5 चोटि फोन गऱ्यो, यहाँ दिदीले फोन उठाउनु भएन। त्यस पछाडि उसलाई अझ बढी शङ्का लाग्यो। अनि उसले एकछिन त यहीँ वेट गर भनेर मेरो पासपोर्ट लिइदियो। पासपोर्ट लिएर चाहिँ ऊ गयो बाहिर, सबै होइन मलाई जुन पुलिसले समातेको थियो त्यो पुलिस चाहिँ गयो, एकछिन त वेट गर है भन्यो।
सबै पुलिसहरू गयो,
म चाहिँ ढुक्क ढाकी के छु भने हजुरले पनि मेसेज गरिरहनु भयो, भाइ तपाईँ चिन्ता नगर्नु है, तपाईँ छिर्नुहुन्छ भन्ने त्यो मलाई चाहिँ ढुक्क थियो क्या, आनन्द थियो। अनि त्यस पछाडि अनि म बसेँ, मलाई बस्न थियो एक ठाउँमा, त्यो एउटा कुर्सीमा राखिदियो, म मजाले बसेको छु। अनि मैले बेला बेलामा त्यो कहाँ मेरो कहाँ पुग्यो होइन, भनौँ न लास्ट कल भनेर बोलाउँछ नि त त्यो उसमा स्क्रिनमा। अनि त्यस पछाडि होइन छ टाइम अझै भन्ने थियो। अनि बसिरहेको थिएँ, बसिरहेको थिएँ, आउँदै आएन त्यो, आउँदै आएन। अनि मैले त्यहाँनिर पुलिसलाई 3-4 जना पुलिसहरूलाई पनि यसको अलिकति रिक्वेस्ट गरेँ, सर म यस्तो यसरी जान लाग्यो, मेरो पैसा पनि धेरै नै खर्च भइसक्यो, म 3 दिनलाई नै फर्केर आउँछु, म किन जान्छु र माल्टा, म माल्टा बस्दिनँ, माल्टा जाने मेरो त्यो गएर बस्ने त्यो कन्सेप्ट त्यो भनौँ न त्यो उनै छैन होइन, म फर्केर आउने हो, जहाँ म त्यहाँ बस्दिनँ भन्ने। तर पनि उनीहरूले मानेन। नमानिसके पछाडि चाहिँ त्यो मेन जुन मलाई सुरुमा पासपोर्ट जफत गरेर राख्ने पुलिस चाहिँ गयो, आएन, त्यो आउँदै आएन, लगभग 20 मिनट जति त्यो आएन। अनि नआइसके पछाडि चाहिँ नि उसले चाहिँ त्यहाँभित्र इमिग्रेसनमा उसले के के गर्यो होइन, त्यहाँनिर गरेर मेरो बसको नम्बर पत्ता लगाएछ। अनि पत्ता लगाएर उसले फोन गर्यो होला सायद, फोन गर्यो भनौँ न, पछि मलाई थाहा भयो फोन गरेछ। फोन गरेर उसले सोध्यो होला, अब तैँले यस्तो यस्तो नविन तिवारी नाम गरेको मान्छे आयो त, के अरे तैँले पठाएर जान्ला हो त भन्ने कुरा गर्यो होला। उसले होइन भनिदियो होइन, अब उसले अनेस्टली होइन भनिदियो। त्यस पछाडि ऊ फर्केर आयो, 20 मिनट पछाडि फर्केर आयो, लगभग लगभग 5:30 भइसकेको थियो, मेरो 5:55को त फ्लाइट थियो होइन। अनि 5:30 भइसकेको थियो, ऊ आयो। आइसके पछाडि अनि यसो बेला बेलामा त्यो स्क्रिनमा नि हेर्छ क्या उनीहरू। अनि मलाई चाहिँ एउटा मन चाहिँ के लाग्यो भने होइन यिनीहरूले जान दिन्छ मलाई 40सम्म भने नि म गएँ भने त म छिर्न त पाउँछु नि त भन्ने छ मलाई। अनि यसो हेरिरह होइन कति छ माल्टाको टाइम भनेर उनीहरूले त्यो त्यसरी चेक गरिरह। अनि पछि त्यो आयो, त्यो पुलिस आइसके पछाडि चाहिँ अनि उनीहरू 3-4 जना एकछिन सल्लाह गरे। सल्लाह गरिसके पछाडि चाहिँ अनि उसले मलाई के सजेस्ट गर्यो भने तपाईँले मलाई एउटा कुरा झुटो कुरा बोल्नुभयो सर, के अरे तपाईँले बसलाई होइन भन्दा के अरे तपाईँले मलाई बसले जान दिया हो भनेर भन्दाखेरि पनि हो भन्नुभयो, तर बसले तपाईँलाई एलो गरेर रहेछ, तपाईँ त्यत्तिकै बिना पर्मिसन चाहिँ तपाईँ जान खोज्नु भएको रहेछ, त्यो चाहिँ मलाई नराम्रो लाग्यो, तपाईँको त्यो चाहिँ एउटा झुटो कुरा बोल्नुभएछ। तर तपाईँलाई म के सजेस्ट गर्छु भने यो तपाईँको रोमानियाको पासपोर्ट भिजा हो, तपाईँ चाहिँ रोमानिया मात्रै ट्राभल गर्न मिल्छ, एउटा बाहना बनाइदियो उसले, जस्तो एउटा बाहना बनाइदियो जस्तो लाग्यो। तपाईँले पनि त्यही भन्नुभयो, मैले पनि त्यही फिल गरेँ त्यहाँनिर, किनकि म त्यहीँ हुँदाखेरि नै 3जना टिआर आउनलाई पनि टिआर भएकोलाई पनि पठाइदियो क्या, ठ्याक्कै ठ्याक्कै मै हुँदाखेरि पनि। त्योभन्दा अगाडि चाहिँ मैले हजुरलाई अस्ति नै पनि भनेको थिएँ, 3जना कोरियनहरू थिए, कोरियन जस्ट मेरो पछाडि थिए। पछाडि हुँदाखेरि चाहिँ तपाईँको उनीहरू पछाडि पछाडि आइरहेको थिए, म अगाडि अगाडि गइरहेको थिएँ। अनि पहिला सुरुमा मलाई रोक्यो, त्यस पछाडि कोरियनहरूलाई पनि रोक्यो। अनि कोरियनहरूलाई चाहिँ त्यस्तै रुडली व्यवहार गर्यो क्या त्यो पुलिसले। अनि पोलाइट, अलिकति पोलाइट थिएनन् उनीहरू चाहिँ, मसँग पर्ने पुलिस चाहिँ अलिकति पोलाइट थिएनन्।
पुलिसहरू पोलाइट पोलाइट नहुनु
त्यो हिसाबले चाहिँ कोरियनहरूलाई अलिकति रुडली व्यवहार गरे पछाडि चाहिँ I think उनीहरूले थिए अलिकति भियतनामी टाइपको सोचेका थिए होलान्। अनि उसले टक्क कोरियन पासपोर्ट निकालेर देखाइदियो, कोरियन पासपोर्ट त अब स्ट्रङ हुने। अनि उसले अनि म यसरी यसरी जान्ला भने चाहिँ ऊ फ्रस्ट्रेट भयो, त्यहाँनिर अलिकति डिस्कस पऱ्यो। अनि त्यो कोरियनसँग डिस्कस गरिसके पछाडि चाहिँ अलिकति फ्रस्ट्रेट भएछ चाहिँ उसले मलाई त्यो व्यवहार गर्यो होला सायद होइन, मलाई चाहिँ त्यस्तो लाग्यो त्यो त्यहाँनिर त्यो भनौँ न, नभएदेखि टिआर आएकालाई पनि फर्काउन त जरुरत थिएन नि त, नर्मली थियो।
त्यही होइन, नर्मली गइरहेको मान्छेहरू अब चेकिङ भएन भने पासपोर्टमा भिजा भएको मान्छेहरू पनि गइरहेको धेरैजना साथीहरू।
त्यही त नि हो। मलाई चाहिँ के फिल लाग्यो भने त्यो एउटा टेम्पर हाई भएको बेलामा चाहिँ हामी पऱ्यौँ, जस्ट एउटा अनलकी मान्छे ठ्याक्कै त्यो त्यहाँ जानुसाथ त्यो इन्सिडेन्ट भयो। अनि त्यो भइसके पछाडि पऱ्यौँ, त्यो हाम्रो ब्याड लक थियो जस्तो लाग्यो, मेरो ब्याड लक थियो जस्तो लाग्यो। अनि त्यो भयो। अनि त्यस पछाडि अनि मलाई अनि त्यहाँनिर दुई चारवटा कुरा भन्यो उसले, तपाईँ यहाँनिर धेरै नबस्नु, यहाँ बसिरह्यो भने तपाईँलाई बसले जे पनि गर्न सक्छ। उनीहरूले भन्यो, मतलब फर्काउनलाई भन्यो होला सायद, के भन्यो त्यो अब आफ्नो ठाउँमा छ, तर तपाईँलाई नेपाल पनि डिपोर्ट गरिदिन सक्छ भन्ने कुरा गर्यो। तर पनि म अटेर गरेर बसिरहेँ, होइन यिनीहरूले मलाई जान दिन्छ भन्ने चाहिँ मलाई
नेपाल डिपोर्ट पनि गर्छु भनेर
गर्छु नि भन्यो नि, भन्यो। तपाईँको एकछिन म बसिरहँदाखेरि उनीहरूले जा भनिरहेको थियो। अनि जा भन्दाखेरि म मानेको थिइनँ नि त, किनकि उनीहरूले बेला बेलामा त्यो स्क्रिनमा पनि हेरिरहेको थियो क्या माल्टाको कति छ त टाइम भनेर हेरे जस्तो मलाई फिल भयो। त्यस पछाडि यिनीहरूले होइन मलाई जान दिन्छ, म डराइनँ भने चाहिँ यिनीहरूले मलाई जेन्युन सोचेर यिनीहरूले मलाई जान दिन्छ भन्ने त्यो फिल लिएर बसिरहेको थिएँ। अनि लास्टमा चाहिँ उनीहरूले अब तपाईँ अति भयो, तपाईँ जानु भएन भने चाहिँ डिपोर्ट पनि हुन सक्नुहुन्छ तपाईँ भन्यो उसले। अनि त्यो भनिसके पछाडि चाहिँ अनि लास्टमा अब गेट बन्द भइसकेको थियो होइन, लगभग 50 भइसकेको थियो, 5:50 भइसकेको थियो। अनि मलाई ल तपाईँ बाहिर निस्किनु भन्यो। उनीहरूले रेस्पेक्टली त्यस्तो रुडली व्यवहार गरेन, रुडली व्यवहार चाहिँ गर्दैन होइन। म यहीँबाट भन्न चाहन्छु कि तपाईँहरू त्यहाँनिर त्यस्तो कसैलाई त्यस्तो इन्सिडेन्ट केही पऱ्यो भने नआत्तिनु, नडराउनु, केही पनि गर्दैन उनीहरूले। तपाईँलाई जस्ट एउटा नर्मल एउटा भनौँ न सजेस्ट मात्रै गर्छ। तपाईँलाई त्यस्तो केही उ गर्ने, अलिकति रुडली व्यवहार गर्ने, अलिकति लाउडली बोल्ने त्यस्तो केही पनि गर्दैन। अनि उनीहरूले मलाई जस्ट त्यो एक्जिट गेटमा लिएर आएर बोर्डिङ पास एक्जिट गरिदियो। त्यस पछाडि म बाहिर आएँ, बाहिर आए पछाडि त्यस पछाडि सकियो। त्यस पछाडि उसले मेरो बसलाई फोन गर्दैछ। पछि मैले बाहिर आइसके पछाडि ट्रेन चढ्दै गर्दाखेरि मैले साथीलाई मेसेज गरेको थिएँ। मेसेज गर्दाखेरि साथीले चाहिँ मलाई के भन्यो भने डाइरेक्ट मलाई के भन्यो, तपाईँको भाइ तिम्रो बसलाई फोन आएको थियो, बसले हामीलाई मेसेज गरेको थियो, नवीन भन्ने मान्छे चाहिँ माल्टा जाँदै रहेछ, पुलिसले फोन गरेर थियो अरे बसलाई, पुलिसले चाहिँ यस्तो यस्तो भन्यो भनेर भने पछाडि चाहिँ मलाई झन् डर लाग्यो। डर लागे पछाडि अब लो म चाहिँ अब कन्फर्मै मलाई त कम्पनीले त एक्सेप्ट गर्दैन, अब फिक्स हो मलाई कम्पनीले एक्सेप्ट गर्दैन, किनकि भाग्या भन्ने त कन्फर्मै थाहा छ, किनकि मैले उसलाई भन्दैन भनिकन आएको छु भन्ने मलाई त्यो मलाई एकहोरो फिल भयो। अनि फिल भइसके पछाडि अब म कहाँ जाने कहाँ जाने भएर अनि तपाईँलाई कल गरेँ। अनि हजुरहरूले आऊ भन्नुभयो। त्यस पछाडि आएर अनि धेरै कुराहरू सम्झाउनु भयो। त्यस पछाडि अनि 2 दिन पछाडि म यहाँबाट हिँडेँ। अब सायद म पर्सिपल्ट नाइटको काम थियो मेरो, लगभग मेरो 3 दिन लगभग छुट्टी थियो मेरो। तपाईँको शुक्रबार काम गरेर आएको थिएँ मैले, शनिबार र आइतबार बिदै थियो, अनि सोमबार पनि मेरो बेलुका नाइटको 7 बजेबाट चाहिँ मेरो सिफ्ट थियो। अनि त्यो हिसाबले चाहिँ मलाई धेरै त्यो एडभान्टेज पनि भयो जस्तो लाग्यो मलाई, किनकि मेरो 3 दिनको लगभग फुल्ली विकेन्ड जस्तै भयो। अनि त्यस पछाडि म 2 दिन यहाँ बसेँ, धेरै कुराहरू सोचियो गरियो। हजुरले पनि धेरै जस्तो चाहिँ हजुरले मलाई कम्पनीमै जाऊ भाइ, कम्पनीमै जाऊ।
होइन, त्यसरी अब यहाँ कस्तो हुन्छ नि, नर्मल्ली अब विकेन्डको बेलामा तपाईँ हिँड्नुभयो, काम छोडेर हिँड्नु भएको होइन, तपाईँले कम्पनीलाई गलत केही पनि गर्नुभएको थिएन, त्यसले गर्दा मैले तपाईँलाई कम्पनी जानु भनेको कि।
हजुर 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 हजुर
अब तपाईँ त्यतिखेर कम्पनी नगएको भए अहिले त कम्पनीमा नर्मल छ नि त, तपाईँ जसरी जुन फलोमा काम गरिरहनु हुन्छ त्यही फलोमा गइरहेछ, स्यालेरी पाइरहनु भएको छ, ओटीको पैसा पनि दिइरहेछ, अनि त्यसले गर्दा अरू बेला तपाईँले गल्ती गर्नुभएको थिएन, त्यही भएर मैले कम्पनीमा जानु भनेको कि खासमा।
हजुर हजुर दिइरहेछ। त्यही त नि, त्यही त नि, त्यो भयो। अनि
अहिले त्यो दिन कम्पनीमा नगएको भए पछि त हुँदो रहेछ नि।
पछुतो धेरै पछुतो हुन्थ्यो त्यतिखेर। तपाईँको सजेसन अनुसार मैले कतिचोटि त मैले जाँदिनँ दाइ, मलाई बसले पक्कै पनि हात समाएर नेपाल रिपोर्ट चाहिँ गर्छ भनेर मैले तपाईँलाई भनेको थिएँ होइन। अनि तर तपाईँले भन्नुभएको थिएन कि के अरे होइन भाइ यस्तो गर्दै गर्दैन, तपाईँ जानै पर्छ एकचोटि कम्पनी भन्नुभयो। अनि त्यो उ गरेर चाहिँ होइन म एकचोटि जान्छु, केही भइहाल्यो भने पनि मलाई कम्तीमा पनि हात समाएर त एयरपोर्ट त लाँदैन नि त यसले भन्ने चाहिँ तपाईँले त्यो एउटा मलाई मनमा त्यो पसाइदिनु भएको थियो र म भित्र एउटा काइन्ड अफ एउटा डर त थियो, त्यही पनि केही भएदेखि दाइ हुनुहुन्छ है भन्ने थियो क्या मलाई चाहिँ। अनेस्टली म भन्छु होइन, केही भयो भने चाहिँ मेरो दाइ चाहिँ हुनुहुन्छ, मलाई बुखारेस्टमा एकदमै हरेक चिजहरूमा सहयोग गर्न सक्नुहुन्छ, नेपाल चाहिँ म फर्किन पर्दैन भन्ने थियो। त्यो हिसाबले चाहिँ म गएँ। यहाँबाट जस्ट 1-1:30 बजेको टिकट थियो के अरे ट्रेनको। त्यस पछाडि म ट्रेन उसमा गएँ, झरेँ। त्यस पछाडि मेरो चाहिँ एकोमोडेसन जानु, ट्रेन स्टेसनबाट एकोमोडेसन जानु बिचमा चाहिँ कम्पनी पर्छ होइन। अनि ठ्याक्कै कम्पनीमा जाँदा जाँदै गर्दाखेरि चाहिँ ठ्याक्कै बस, ठ्याक्कै कम्पनीबाट बस बाहिर निस्किनु, म पनि ठ्याक्कै कम्पनीमा ठ्याक्कै पुग्नु, ठ्याक्कै त्यही बेलामा भयो।
मुटुले ठाउँ छोडे।
मुटुले ठाउँ त छोड्यो नि एकछिन त, यसो हेर्दाखेरि त अनि आम्मामा, यसो हेर्दाखेरि पनि अनि भनौँ न अब यसले मलाई केही न केही त भन्छ भन्यो। अनि मेरो जस्ट मलाई काम सिकाउने त्यो चिप्रियान भन्ने थियो, ऊ चाहिँ ठ्याक्कै कुदेर आयो। अनि त्यस पछाडि त कहाँ गएर आयो भनेर सोध्यो। उसले बिचरा नर्मल्ली सोधेर चाहिँ बसले कसैलाई पनि भनेर हिँड्छ। तपाईँहरूलाई म यहाँबाट के भनिदिन चाहन्छु भने भ्युवर्सहरूलाई, तपाईँको कस्तो हुन्छ भने यहाँनिर नेपाल जस्तो होइन, नेपालहरूमा जस्तो अब हामीलाई अनेक डरहरू भर्दै हुन्छ नि त, मेन पावरदेखि लिएर हरेक मान्छेहरूले मेन पावरले पनि हामीलाई आउँदाखेरि के भन्थ्यो भने तपाईँ कार्ड भए पछाडि मात्रै हरेक चिजहरू गर्न एबल हुनुहुन्छ है भनेर हरेक कुराहरू हामीलाई डर भरिदिएर आउँछ होइन। मैले तपाईँ भ्युवर्सहरूलाई यहाँबाट के जानकारी गराउँछु भने केही टेन्सन मान्न पर्दैन, कति कुराहरूमा डराउनु नि पर्छ होइन, अर्काको देश हो, हाम्रो आफ्नो देश होइन, भाषा छैन, के छैन, हरेक कुराहरूमा सतर्कता पनि हुनुपर्छ। तर त्यस्तो विधि पनि डराउन पर्दैन कि यदि म अस्ति त्यतिखेर डराएर तपाईँको सजेसन नमानिकन म यहीँ ढिपी गरेर बसेको भए त म आज यतिको हुँदिन थिएँ त होइन र। म फ्रिडम छ नि त अहिले मलाई।
अहिले त तपाईँ त पुरै मासु खाएको बाघ जस्तो हुनु, त्यो दिन त मान्छे
अब त मलाई त मैले तपाईँले भन्नुभएको थियो नि मलाई म अनि तपाईँले मलाई भन्नुभएको थियो नि त अस्ति, भाइ तपाईँ यदि यो फेसलाई तपाईँले पार गर्नुभयो भने तपाईँले धेरै कुराहरू सिक्नु पनि हुन्छ।
कता रुने जस्तो गर्ने कि।
प्लस मलाई अब बसले केही गर्यो भने म अब कुनै देश जान पऱ्यो भने पनि मैले बससँग नर्मल्ली म जान्छु है भनेर पर्मिसन लिएर जान पाउँछु क्या म, त्यो मलाई कन्फिडेन्ट छ क्या।
अब जस्तै तपाईँलाई जान पऱ्यो भने चाहिँ तपाईँले फ्राइडे अथवा कुनै पारे बस म अथवा सन्डे एक दिन छुट्टी लिने, म 2 दिनको लागि गएर आउँछु न, भनेर चाहिँ त्यसरी इन्फर्म गरेर जानुभयो भने तपाईँ जान सक्नुहुन्छ कि।
बेटर पनि हुन्छ, प्लस मैले गर्न नि सक्ने भयो नि त अब त, किनकि मैले के भन्न सक्ने भयो भने बस म यसरी जान लाग्दाखेरि मलाई जान दिएन, मेरो 200-300 400 युरो खर्च भयो, त्यतिखेर म जान पाइनँ, अब म फेरि विकेन्ड छ म जान चाहन्छु भन्दाखेरि त उसले मलाई त सजेस्ट त नजा त पक्कै पनि नभन्ला जस्तो लाग्छ।
त्यही त। त्यसपछि ओनरले केही रियाक्ट गर्यो? जस्तो बिचरा फोन आएको
त्यस पछाडि के गर्यो, मैले भन्दै थिएँ, म ठ्याक्क म कम्पनी छिरेँ, कम्पनी पुगे पछाडि बस ठ्याक्कै बाहिर निस्क्यो, मलाई उसले त्यो मसँग मलाई काम सिकाउने त्यो एउटा साथीले चाहिँ त कहाँ गएर आयो भनेर सोध्यो, बुकारेस्ट गएर आयो भन्थेँ मैले होइन, बस ठ्याक्कै त्यहीँ नजिकै थियो, बुकारेस्ट भन्ने। त्यस पछाडि अनि बसले मलाई केही reaction, no reaction, zero reaction केही पनि गरेन।
केही पनि जेरो।
त्यस पछाडि मैले ठ्याक्कै हजुरलाई फोन गरेँ, ठ्याक्कै मैले कसैलाई फोन गरिनँ, यति खुसी लाग्यो है, यति खुसी लाग्यो कि मैले त्यो सोच्दै सोचेको थिइनँ, जस्तो सोचेको थिएँ त्यसको अपोजिट पाएँ क्या मैले त्यो बसको हरेक कुराहरू। त्यसो मैले ठ्याक्कै तपाईँलाई फोन गरेँ, दाइ तपाईँले जस्तो भन्नुभएको थियो त्यस्तै भयो, मलाई बसले केही पनि गरेन, अब केही गर्दा पनि गर्दैन होला म ड्याक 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 गएँ मेरो अनि घर गएँ।
यहाँ फोन गर्दा पनि अब त केही गर्दैन होला नि दाइ, अहिले केही नभएको केही गर्दैन डराइरहेको थियो कि।
कतिचोटि भने क्या मैले दाइलाई अनि सोधेँ।
अनि त्यसै ढुक्क हुनु केही पनि गर्दैन, तपाईँ गल्ती गरे होइन नि त, काम छोडेर हिँडेको भए हुन्थ्यो।
त्यही त नि,
तर एउटा मोरल चाहिँ के भयो भने साथीहरूलाई, अन्य साथीहरूलाई, हाम्रो भिडियो हेर्ने साथीहरूलाई चाहिँ यदि तपाईँ कतै जाँदै हुनुहुन्छ र तपाईँलाई भाग्ने नै हो, फर्केर आउने होइन भने पनि जस्ट एकचोटि चाहिँ म घुम्न जाँदैछु भनेर एउटा छुट्टी मागेर हिँड्ने कि।
छुट्टी मागेर त्यही त नि, एउटा भनौँ न
किनभने इमिग्रेसनबाट त अब हाम्रो सेङ्गेनको ट्राभल गर्दा इमिग्रेसन त क्रस गर्नु पर्दैन, र पनि राउन्डिङको पुलिसहरूले समायो भने इमिग्रेसनमा कन्ट्याक्ट गर्ने हो उनीहरूले पनि, अनि इमिग्रेसनको थ्रुबाट कम्पनीको डिटेलहरू निकालेर कम्पनीलाई कन्ट्याक्ट गर्ने हो कि यिनीहरूले।
पर्दैन। हजुर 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 हजुर, त्यो त गर्दो रहेछ तपाईँको। हामीले जस्तो सोच्छौँ तपाईँको नेपालबाट जस्तो आइन्छ नि हामी, ए एकदमै गाह्रो छ एयरपोर्टमा होइन, इमिग्रेसन हुन्छ, छाप लाउन पर्छ, अनेक छ भन्ने हुन्छ होइन, त्यो चाहिँ छैन होइन, केही पनि छैन।
त्यही त, त्यही त,
यो के अरे बुकारेस्टको एयरपोर्टमा चाहिँ त्यस्तो, रोमानियाको एयरपोर्टमा चाहिँ त्यस्तो केही पनि इमिग्रेसन हुँदैन, जस्ट तपाईँको बोर्डिङ पास अफलाइन लिने कि अनलाइन लिने भन्ने हुन्छ। त्यही पनि दाइबाटै सिकेको मैले, तपाईँको अनलाइन मलाई दाइले बोर्डिङ गरिदिनु भएको थियो, बोर्डिङ पास जस्ट दाइले मलाई बोर्डिङ पाससम्म दाइ आफै गएर मलाई हजुरले गरिदिनु भएको होइन। अनि ठ्याक्क अनि बाई बाई गऱ्यौँ, अझ एउटा फोटो पनि खिचियो, त्यस पछाडि भित्र गइयो, केही छैन, इमिग्रेसन केही पनि छैन। त्यस पछाडि मैले बेल खोलिसके पछाडि त म अब माल्टा पुगेँ भनेर ढुक्क त पाराले गएको क्या, आनन्दले क्या। अनि ठ्याक्कै पुलिस भेट भयो, पुलिस भेट भए पछाडि अनि त्यस्तो इन्सिडेन्ट भयो। त्यस पछाडि पुलिसले पनि नराम्रो चाहिँ व्यवहार चाहिँ गरेन है, मैले झुक्क्याउँदाखेरि पनि उसले मलाई राम्रै ट्रिट गर्यो, तपाईँ पहिला टिआरसी बनाउनु किनकि भिजाले मात्रै ट्राभल गर्न पाउनुहुन्न भनिदियो भन्न त, तर त्यहीभन्दा अगाडि चाहिँ फेरि तिनजनालाई टिआरसीलाई फर्काइदियो क्या फेरि।
त्यही त्यही।
अनि किन त्यो गर्यो म आफै अचम्म लाग्यो, त्यसलाई त्यसको टेम्परै हाई भएको थियो त्यतिखेर जस्तो लाग्यो।
यस्तो छ, टिआरसी पनि कस्तो हुन्छ भने उनीहरूले चेक गर्छ, टिआरसी चेक गर्दाखेरि अब उनीहरूको केही प्रब्लमहरू देखियो अथवा कम्पनी छोडेर बसेको धेरै लामो समयदेखि त्यस्तो अवस्थामा चाहिँ जान दिइरहेन। अहिले धेरैजना साथीहरू फर्किनु भयो।
हजुर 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 हजुर, लकको कुरा पनि
अब लकको कुरा पनि भयो, कतिपय नेपालबाट आएको भोलिपल्ट पनि गइरहेछन् होइन, मान्छेहरू गइरहेछन्।
गइरहेछन्, त्यही त नि,
यदि चेक गऱ्यो भने फर्काइदिइरहेको छ अहिले।
फर्काइदियो, त्यही त नि, त्यही लकै कुरामा भन्नु पऱ्यो है दाइ। अब तपाईँको त्यतिखेर म पुलिस राउन्डअपमा नहिँडेको थियो भने म सर्लक्क छिर्थेँ, म केही तनाव हुँदैन थियो, म यतिखेर माल्टामा हुन्थेँ भन्ने सोचौँ।
त्यही त, त्यही त,
त्यतिखेर अब छिरिनँ, फर्काइदियो। फर्काउँदाखेरि पनि अब भ्युवर्सहरूलाई के भन्छु भने तपाईँको यस्तो कुनै मान्छेलाई कसैलाई त्यस्तो भइहाल्यो भने होइन, नडराउनु, नआत्तिनु होइन, सकेसम्म त्यहीँ फेस गर्नु, भरसक त्यहीँ कन्भिन्स गराएर तपाईँहरू जान कोसिस गर्नु होइन। त्यहाँ बस्दा केही पनि फरक पर्दैन, तपाईँलाई कुनै पनि हालतमा नेपाल पठाउँदै पठाउँदैन होइन, यिनीहरूकोसँग त्यो हुँदै हुँदो रहेछ। दाइले मलाई बारम्बार भन्नुहुन्थ्यो, तर मलाई काइन्ड अफ भित्र मनमा चाहिँ होइन होला, मलाई के थाहा यिनीहरूकै परिवारमा म आएको छु, यिनीहरूकै भिजामा आएको छु, मलाई यिनीहरूले छ्याप समातेर पेपर बनाएर भोलिपल्टै पठाइदियो भने त मेरो त यत्रो 7-8 लाख रुपियाँ तिरेर आएको छु, मेरो त जान्छ जिन्दगी जस्तो त भएको थियो।
त्यही
तर त्यस्तो चाहिँ गर्दो रहेछ, गर्न नि पाउँदो रहेछ। युरोप भनेको चाहिँ जस्तो तपाईँको जति सोचिन्छ त्योभन्दा एकदमै फ्रिडमै छ जस्तो लाग्यो क्या मलाई चाहिँ। जति सोचिन्छ नि त्योभन्दा चाहिँ फ्रिडमै छ, किनकि हामीलाई चाहिँ लाग्छ हामी भनौँ न अन्य एसियनहरूलाई, अन्य देशहरूलाई चाहिँ हामी अलिकति बन्धनमा बाध्य मान्छेहरूलाई चाहिँ भनौँ न धेरै टाइट छ नि त।
त्यही त,
नेपालबाट इन्डिया जानलाई पनि त्यत्रो विधि अब ए अनेक इमिग्रेसन धाउँदै त्यो गर्मीमा खाँदै जहाँ गएको फिल भएको मान्छेलाई अब युरोपमा त सेन्जेन भइसके पछाडि त हरेक कुराहरू त नर्मल छ, उनीहरूलाई त यहाँबाट माल्टा जानु त कुनै पनि ठुलो कुरो छैन नि त, 2 घन्टाको बाटो त हो नि। प्लेन भनेको कन्चा ठुलो कुरो र हामीलाई पो ठुलो कुरो छ त, उनीहरूलाई त कुनै ठुलो कुरो छैन। त्यो सोच्यो होला बसले, तर हाम्रो त त्यो सोच हुँदैन। त्यो भएर चाहिँ डराउन चाहिँ नडराउनु होला भन्न चाहन्छु होइन यही भिडियोबाट। त्यस्तो विधि केही इन्सिडेन्ट त्यस्तो भयो भने तपाईँहरू नआत्तिनु, नडराउनु, सकेसम्म दाइले भने जस्तो एकचोटि बसलाई पर्मिसन मागेर होइन, बसको एउटा केही सल्लाह अनुसारै जानु होला, नभए पनि आफ्टर टिआरसी अथवा केही एउटा ऊ भए पछाडि बल्ल जानु होला, नभएदेखि त्यही हो मेरो अब भनौँ न हरेक कुराहरू अब भोगाई हरेक उहरू। त्यस पछाडि म जब बसलाई मैले त्यसरी देखेँ, देखिसके पछाडि चाहिँ म घर गएँ, घर गइसके पछाडि मैले लगभग नर्मल अरू साथीहरू छ र नै ड्रेस लगाएँ, ड्रेस लगाएर कम्पनी है, मेरो नाइट ड्युटी थियो। नाइटमा चाहिँ हजुर, ढुकढुक त मन त ढुकढुकै छ नि।
मनमा ढुकढुक छ, ढुकढुक त परिरहेको थियो,
अस्ति स्यालेरी बुझ्नुभन्दा अगाडिसम्म नि मेरो मन त ढुकढुक छ नि, त्यो पैसा दिने होइन कि बा एक हप्ता काम लगाएर दुई हप्ता काम लगाएर ल जा त भनिदिने हो कि होइन र, त्यो भन्ने त थियो मलाई डर, किनकि साथीहरूले त्यही डर फैलाइदिएको थियो क्या।
पैसा दिने होइन कि जा भन्ने। तपाईँहरू आउनुभएको कति भयो अरे?
म ठ्याक्कै आएको चाहिँ 27 तारिक आएको,
कुन महिनाको 27 तारिक? जुनको?
जुनकै हो, जुन 27 तारिक आएको, जुन 27मा आएको,
जुन 27मा आउनुभयो। जुन 27मा आउनुभयो। तपाईँहरू माल्टा जान कहिले हिँड्नुभयो?
लगभग 19 तारिक जुलाईको एक महिनामा एक महिनामै हिँड्यो।
जुलाईको आएको एक महिना पनि, एक महिनामा
अब जे भयो नि फर्कियो, एउटा लेसन सिकियो त्यो, त्यही त नि।
फर्कियो होइन? ओके, ठिक छ ल। तपाईँसँग एउटा लामो पनि भिडियो बनाउनु मन छ पछाडि।
हजुर, हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
आजको लागि चाहिँ तपाईँलाई म यहीँ रोकेँ, फेरि भेटौँ।